नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 9 मा रहेको शक्तिको स्रोत अन्तर्गत आज हामी शक्तिका स्रोतहरू र यसका रूपहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी पाठ 9 मा रहेको शक्तिका स्रोतको बारेमा पढ्न गइरहेका छौँ र आजको विषयवस्तुहरू रहनेछन्। पहिलो भनेको हाम्रो शक्तिका स्रोतहरू के के हुन् र यसका प्रकारहरू के के हुन् त्यसको बारेमा पढ्न गइरहेका छौँ भने दोस्रो नम्बरमा हामीले शक्तिका रूपहरू, शक्तिहरू कुन कुन रूपमा पाइन्छन् त्यसको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् भाइ बहिनीहरू, आजको कक्षा सुरु गरौँ शक्तिका स्रोतहरूबाट। शक्तिका स्रोतहरू भन्नाले जुन जुन स्रोतहरू अर्थात् जुन जुन वस्तुले चाहिँ हामीलाई शक्ति प्रदान गर्न सक्छ त्यो स्रोतहरूलाई चाहिँ हामी शक्तिका स्रोतहरू भन्छौँ। अब शक्ति किन चाहियो त भन्दाखेरि हामीलाई शक्ति भनेको हरेक चिजको लागि, जस्तो हामीले हरेक कामहरू गर्नको लागि, घरमा चाहिँ दुध उमाल्न, खाना पकाउन, गाडी चलाउनदेखि लिएर हाम्रो मानव जीवनका हरेक क्रियाकलापहरूमा प्राय जस्तोमा हामीलाई चाहिँ शक्तिको आवश्यकता पर्छ र यो शक्तिहरू चाहिँ हामी धेरै वस्तुहरूबाट पाउँछौँ। यो जुन जुन वस्तुबाट हामीले शक्तिहरू पाउँछौँ त्यसलाई चाहिँ हामी शक्तिका स्रोतहरू भन्छौँ र त्यो स्रोतहरूलाई विशेषतः हामीले चाहिँ दुई प्रकारमा बाँड्न सक्छौँ। नम्बर 1 मा रहेको छ नवीकरणीय शक्तिहरू र नम्बर 2 मा रहेको छ अनवीकरणीय शक्तिहरू, अर्थात् जुनलाई चाहिँ हामी फेरि पनि त्यसलाई नयाँ बनाएर, नवीकरण भनेको नयाँ बनाउनु, अनवीकरण भनेको हामीले जसलाई फेरि पनि नयाँ बनाएर प्रयोग गर्न नसक्नुलाई हामी अनवीकरणीय शक्तिहरू भन्न सक्छौँ। र यसलाई इङ्ग्लिसमा हामी के भन्छौँ? रिन्युएबल सोर्सेस अफ एनर्जी र non renewable sources of energy. अब यहाँनिर हामीले हेर्न सक्छौँ री अनि न्यू प्लस एबल भन्नाले री भनेको फेरि चलाउन सक्ने, न्यू भनेको नयाँ बनाउन सक्ने र एबल भनेको त्यसलाई गर्न सक्ने क्षमता। जुन जुन स्रोतहरूलाई हामीले फेरि फेरि पनि प्रयोग गर्न सक्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ? रिन्युएबल सोर्सेस अफ एनर्जी भन्छौँ भने non renewable sources of energy अर्थात् अनवीकरणीय शक्तिहरू भनेको चाहिँ जसलाई हामीले एकचोटि प्रयोग गरिसकेपछि त्यसलाई चाहिँ फेरि प्रयोग गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामी अनवीकरणीय शक्तिहरू भन्छौँ। अब अनवीकरणीय शक्तिहरू भनेको के प्रयोग गर्ने बित्तिकै सिद्धिएर जाने हो त, अब फेरि बन्दै नबन्ने हो त भन्ने प्रश्न आउँछ। तर त्यो प्रश्नमा हामीले के भन्नुपर्छ भन्दाखेरि अनवीकरणीय शक्तिहरूलाई फेरि पनि बनाउन सकिन्छ, तर यिनीहरूलाई बनाउनको लागि धेरै लामो समय लाग्ने गर्छ। जस्तै हामीले प्रयोग गर्ने पेट्रोल, डिजेल र हामीले खाना पकाउने ग्यासेसहरू अनि हाम्रो कोइलाहरू होइन, यी सबै चिजहरू चाहिँ बन्नको लागि धेरै नै लामो समय लाग्ने हुन्छ र तत्कालै हामीले फेरि प्रयोग गर्न सक्दैनौँ भने हाम्रो नवीकरणीय शक्तिहरू अर्थात् रिन्युएबल इनर्जी सोर्सेसहरू जस्तै घाम, वन जङ्गल, हावा, पानी यिनीहरूलाई प्रयोग गरिसकेपछि फेरि फेरि पनि हामीले तत्कालै प्रयोग गर्न सक्छौँ। त्यही भएर यिनीहरूलाई चाहिँ हामी नवीकरणीय शक्तिहरू भन्छौँ। नवीकरणीय शक्तिहरू चाहिँ नि पर्याप्त मात्रामा हुन्छन्, हाम्रो वरिपरि धेरै मात्रामा हुन्छन् भने यो अनवीकरणीय शक्तिहरू चाहिँ अलि थोरै मात्रामा र यिनीहरू बन्न पनि लामो समय लाग्ने र एकचोटि प्रयोग गरिसकेपछि यिनीहरू के त सकिने हुन्छ। नवीकरणीय शक्तिहरू चाहिँ धेरै नै मात्रामा भएको हुनाले यो चाहिँ प्रयोग गर्ने बित्तिकै पनि यो चाहिँ सिद्धिएर जाँदैन है त भाइ बहिनीहरू। अब हामी शक्तिका चाहिँ रूपहरूको बारेमा अर्थात् यसको शक्तिका के के प्रकारहरू रहेका छन् त्यसको बारेमा हामी पढ्न गइरहेका छौँ। अब हामी शक्तिका रूपहरूको बारेमा पढ्न गइरहेका छौँ। शक्तिका रूपहरूमा पहिलो रहेको छ ताप शक्ति अर्थात् हिट इनर्जी। यसलाई हामीले चाहिँ इङ्ग्लिसमा हिट इनर्जी पनि भन्न सक्छौँ। ताप शक्ति हामीले के केबाट पाउँछौँ त भन्दाखेरि सूर्य, विद्युत र बलेको वस्तुहरूबाट चाहिँ हामीले के त हाम्रो ताप शक्तिलाई प्राप्त गर्न सक्छौँ। ताप शक्तिले चिसो वस्तुलाई तातो बनाउने काम गर्छ भने वस्तुहरूलाई चालमा पनि लिएर आउँछ। जस्तै हामीले रेलगाडी त हामीलाई थाहा छँदैछ, पहिला पहिलाको रेलगाडीहरू चाहिँ हामीले कोइला बालेर अर्थात् त्यसको ताप शक्तिले नै त्यो रेलगाडीहरू चलाउने गर्थ्यो भने अहिले अर्को इक्जाम्पल हामीले सिम्पल एउटा इक्जाम्पल लिँदाखेरि चाहिँ जस्तो यो पानी भयो भने हामीले चाहिँ यो तलबाट चाहिँ आगोमा हामीले कुनै पनि भाँडा यसरी तताइरहेछौँ भने यो भाँडामा भएको पानीको चाहिँ के त चाल, यो पानीलाई चालमा लिएर आउँछ। जस्तै जब यो तलपट्टि रहेको चिसो मलिक्युल, पानीको चाहिँ मलिक्युलहरूलाई जब यो ताप पाउँछ, ताप शक्ति पाउँछ, त्यसपछि यो पानीहरू माथि जान थाल्छ। त्यसै गरेर जब यो माथि जान्छ, यो माथिको चिसो मलिक्युलहरू चाहिँ तलपट्टि आउने गर्छ। यसरी हामीले वस्तुलाई चालमा पनि लिएर आउन सक्छौँ है। जब जब ताप शक्ति पाउँछ वस्तुहरू चालमा आउँछ, जस्तै रेलगाडी गुड्ने या पानीलाई चाहिँ हामीले चाहिँ चालमा लिएर आउन सक्छौँ। त्यस्तै गरेर वस्तुको चाहिँ अवस्था परिवर्तन गर्छ। जस्तै हामीले चाहिँ एउटा आइस अर्थात् बरफ र पानी र पानीबाट नै के त वाटर भ्यापर अर्थात् बाफ भएर उडेर जाने वाटर भ्यापर भन्छौँ त्यसलाई हामी। जस्तै हामीले चाहिँ एउटा चिसो आइसलाई चाहिँ आइसको डल्लालाई हामीले त्यसलाई ततायौँ भने त्यो चाहिँ पानीमा परिवर्तन भएर जान्छ र त्यो पानीलाई अझै ताप शक्ति प्रयोग गऱ्यौँ भने दियौँ भने त्यो ताप शक्तिबाट चाहिँ त्यो पानी चाहिँ के त बाफमा परिवर्तन भएर जाने गर्छ। त्यसैले वस्तुहरूको अवस्था परिवर्तन गर्न पनि हामीलाई ताप शक्तिको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वस्तुहरूलाई नै परिवर्तन गरिदिने, जस्तो वस्तुहरूलाई परिवर्तन गरिदिने भन्नाले जस्तै मैले चाहिँ ताप शक्ति प्रयोग गरेर जस्तो एउटा आगो बालेँ भने आगोले चाहिँ दाउरालाई के त दाउरालाई केमा चेन्ज गरिदिन्छ अर्थात् त्यसलाई केमा परिवर्तन गरिदिन्छ, कोइलामा परिवर्तन गर्छ, कोइला र धुवाँ, यसरी कोइला र धुवाँमा परिवर्तन गर्छ। त्यसैले एउटा स्टेटबाट अर्को स्टेटमा अर्थात् वस्तुलाई नै एउटा चिजबाट अर्को चिजमा चाहिँ के त परिवर्तन गरिदिने गर्छ। भने अब दोस्रो शक्तिको रूप छ, त्यसलाई हामी प्रकाश शक्ति भन्छौँ। प्रकाश शक्ति पनि हामीले सूर्य, विद्युत र बलेको वस्तुहरूबाट चाहिँ पाउने गर्छौँ र प्रकाश शक्तिले हामीलाई के त वस्तुहरूलाई देख्न मद्दत गर्छ। जस्तो हामीले चाहिँ अँध्यारोमा कुनै पनि वस्तुहरू देख्न सक्दैनौँ, किनभने त्यो अँध्यारोमा प्रकाश हुँदैन। प्रकाश नभइसकेपछि त्यो प्रकाशहरूले त्यो वस्तुमा चाहिँ ठोकेर हाम्रो आँखामा चाहिँ इमेज बनाउन सक्दैन है। त्यसैले हामीले चाहिँ अँध्यारोमा केही पनि देख्दैनौँ भने हामीले प्रकाश शक्ति त्यसको मद्दतले चाहिँ हामीले वस्तुहरूलाई देख्न सक्छौँ है। जस्तै अब हामीले दिउँसो चाहिँ नि जस्तो यो घर भयो भने के हुन्छ त भन्दाखेरि दिउँसो चाहिँ हामीले चाहिँ घाम आउँछ र यो घामबाट जब यो चाहिँ यो घरमा यो किरण सूर्यको किरण ठोकिन्छ र यो ठोकिएर हाम्रो आँखामा आइपुग्छ है। हाम्रो आँखामा आइपुगेपछि मात्र हामीले के त हामीले त्यो यहाँ चाहिँ घर रहेछ भनेर यसरी देख्न सक्छौँ। भने अँध्यारोमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ प्रकाश शक्ति हुँदैन। प्रकाश शक्ति भएर त्यो वस्तुलाई ठोकेर हाम्रो आँखामा त्यो प्रकाशहरू नआएको हुनाले हामीले अँध्यारोमा केही पनि देख्न सक्दैनौँ है। र त्यसै गरेर बलिरहेको वस्तुहरूबाट प्रकाश र ताप दुवै प्रदान गर्ने गर्छ। जस्तो हामीले विद्युत भनौँ, विद्युतबाट पनि हामीले बत्ती बालिराखेको बेलामा बत्तीले हामीलाई चाहिँ प्रकाश त दिन्छ दिन्छ नै, र त्यो सँगसँगै त्यो बत्तीको वरिपरि गएर हामीले हात यसरी अलि छेउमा गएर हात यसरी गऱ्यौँ भने त्यहाँनिरबाट हामीले त्यसबाट ताप पनि निस्किरहेको हामीले चाहिँ नि भेट्न सक्छौँ। त्यसैले बलिरहेको वस्तु भनेको जस्तो आगोहरूबाट हामीले चाहिँ नि आगोबाट प्रकाश पनि पाउँछौँ र त्यसबाट चाहिँ ताप शक्ति दुइटै प्राप्त गर्छौँ। लौ त भाइ बहिनीहरू, आजको लागि हामी यति नै गर्नेछौँ। शक्तिका अरू रूपहरूको बारेमा हामी भोलिको कक्षामा पढ्नेछौँ। आजलाई जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू रहेका छन् तपाईँको घरमा प्रयोग हुने शक्तिहरूलाई नवीकरणीय शक्तिहरू र अनवीकरणीय शक्तिहरूमा विभाजन गर्नुहोस्। कुनै 10 शक्तिहरू लिनुहोस् र त्यो शक्तिहरूलाई चाहिँ नवीकरणीय र अनवीकरणीय शक्तिहरूमा चाहिँ विभाजन गर्नुहोस्। नम्बर 2 मा रहेको छ ताप शक्तिका 3 स्रोतहरू उल्लेख गर्नुहोस्। ताप शक्तिका के के स्रोतहरू छन् त्यसमध्येमा 3टा स्रोतहरू तपाईँहरूले दिनुपर्नेछ। र नम्बर 3 मा रहेको छ प्रकाश शक्तिले हामीलाई के गर्न मद्दत गर्छ। हस्त भाइ बहिनीहरू, यही गृह कार्यका साथसाथ आजको कक्षा हाम्रो यही समाप्त हुन्छ। तपाईँहरूलाई कुनै सल्लाह, सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना छ learning@dewak.edu.np। धन्यवाद।